एकदम छ क्या है।
हो, त्यही डर लाग्छ मलाई त।
अरे यहाँ बिस्तारै चलाउनु पर्छ नि, बाङलाङ बाङलुङ लड्यो बिचरा, टाउको फुट्यो कि। बिस्तारै चलाउनु पर्छ, यस्तो पानी छ, पानीमा कुदाउँछ। हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। अलिकति पानी पर्ने सिजन छ, हिलो सिलो हुन्छ, बाटो चिप्लो हुन्छ, भर्खर देख्नु भइहाल्यो है। केटाहरू नमजाले लड्यो बाङलाङ बुङलुङै। अनि त्यसपछि आज पनि है बिहान निस्क्यो काममा। आज चाहिँ बाबुलाई नलिकन जाने भनेर भागेर भागेर आएको थियो। ठ्याक्कै सुतिरहेको थियो क्या ऊ। अनि म यता गाडी साडी सफा गर्ने बेला उठेर आइसकेको छु म ठाउँमा। अनि आज चाहिँ सधैँ यता सहरतिर छिर्थ्यौँ होइन, अनि आज चाहिँ यता यो बुकमतीतिर भनौँ न, बुकमतीबाट नि उतातिर के टिप नलाएर टेन्सन भइरहेको थियो, बसिरहेको थिएँ। त्यसपछि यो बुकमती भन्दा नि उता रहेछ, ठाउँको नाम त अलिक थाहा भएन, के हो ठाउँको नाम बिर्सेँ मैले है। यो फर्सीटोल भन्दो रहेछ, त्यहाँतिरको टिप आयो है। अनि त्यसपछि यसो सोचेँ अब कतिको आएको थियो, 285को आएको थियो है। अनि यसो सोचेँ ल ठिक छ, अब घाटा लाग्यो भने लागोस्, फाइदा भए पनि होस् भनेर चाहिँ गएँ उतातिर। अनि त्यसपछि हाम्रो अमेरिकन दाजुहरू रहेछ, अमेरिकाको दाजुहरू रहेछ। फुल भिडियो चाहिँ युट्युबमा हेर्न नबिर्सिनु होला है, मैले मजाले भनिदिएको छु सबै कुराहरू है तपाईँहरूलाई। अनि गएँ, अनि चिन्ता लिएर बसिरहेको थियो है। अनि उताबाट फर्किने क्रममा अब फर्किनु पऱ्यो भने एकछिन यसो भ्लग स्लग बनाउँदै थिएँ, फर्किनु पऱ्यो भने यसो फर्किनु लाग्यो, फेरि कस्तो दामी टिप लागिदिइरहेको। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने साथीहरू, हामीले चाहिँ नसोचेको कुराहरू हुन्छ क्या। जस्तै अब बुकमती भन्दा पनि माथि गाउँबाट फर्किनु पऱ्यो भने 8-9 किलोमिटर थियो नि त मलाई त होइन, यता सहरतिर आउनु। अनि रिक्समा गइदिएको है। त्यतिखेर चाहिँ फेरि हाम्रो बल्खु जाने, अब यहाँ बल्खुबाट त तपाईँहरूलाई थाहा होला, पूर्वतिर जान्छ नि यो चितवन सितवन के के भन्छ नि, यो विराटनगर वीरगन्ज हेटौँडा के के भन्ने ठाउँ जाने मान्छेहरू ठ्याक्क आइपुग्नु भयो। अनि आएँ। अनि बिहान चाहिँ आज राम्रै भइरहेको थियो है साथीहरू, एकदम राम्रो भएको थियो। त्यही अब बल्खु आइसकेपछि फेरि यो के भन्छ हाम्रो केरा सेरा बोक्ने काम आयो, केरा सुन्तलाहरू रहेछ थोरै। अनि टक्क यता डल्लुमा आयो, ठ्याक्क कस्तो मिल्यो कि आज साथीहरू है, यो खाना खाने ठाउँमा पुगेँ। त्यसपछि चाहिँ खासै टिप लागेन है साथीहरू। अनि यसो हेरेँ मैले, यो उबर पनि गर्नु पऱ्यो नि त अब होइन, हिजो दर्ता गर्नु गएको, अब उबर खोल्नु पऱ्यो भने यसो खोलेको, उबर सुबर पनि खोलेर रहन्छ। अनि त्यसपछि आज यो याङ्गोमा चाहिँ मलाई आज ब्लक हानेन है, नत्र मलाई सधैँ याङ्गोले ब्लक हान्थ्यो, आज चाहिँ हानेन। अनि ठिकै भयो, आज खासै राम्रो कमाइ चाहिँ भएन है साथीहरू। यो कति भन्दाखेरि आज 4500 जति कमाइ भयो, तर काम छैन है। किन काम छैन भन्दाखेरि चाहिँ अब किस्तामा लिनु हुँदै भएको छ भने चाहिँ काम छैन। किन भन्दाखेरि 1500 चाहिँ तपाईँले जहिले पनि 1500 होइन 1600 जति पर्छ होला किस्ताको लागि भने छुट्याउनुपर्छ कि है। किनकि हामीले महिनामा जहिले पनि 50,000 किस्ता हाल्नुपर्छ है साथीहरू, यो चाहिँ एकदम याद गर्नु समस्या छ होइन। अनि त्यही हो, 4500 कमाउँदाखेरि लगभग 300-400 त हाम्रो सेवा शुल्कै गयो होइन। पेट्रोल हाल्नुपर्छ, खाना खानुपर्छ, सबै चिजहरू छ नि त, गाह्रो छ है। त्यही भएर अब अनि याङ्गोमा पनि आज 1000 हान्ने छ है। त्यसपछि हाम्रो इनड्राइभमा त्यही 2200-2300 होइन, त्यसरी गर्दाखेरि पुग्यो भनौँ न। अब हेरौँ साथीहरू, भोलिदेखि उबर पनि खुल्छ होला, भोलि खोलेन भने 2-4 दिन भनेको थियो है, 2-4 दिनमा खुल्यो भने चाहिँ फेरि घरलाई। आज चाहिँ खासै त्यस्तो भनौँ न, यो हाम्रो सहरबाट बाहिर त्यति गएन, त्यही बिहान एकचोटि बुकमाथि गयो है, अनि यतै वरिपरि वरिपरि घुम्यो। ल साथीहरू, भ्लग कस्तो लाग्यो, यसो मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु है। अनि फुल भिडियो चाहिँ हाम्रो युट्युबमा छ, युट्युबमा हेर्न नबिर्सिनु होला है त। ल सबैलाई बाई बाई, नमस्ते, अर्को भ्लगमा भेटौँ। अहिले अफ सिजन चलिरहेछ, खासै कमाइ छैन है। यो जेठ असार साउन 3 महिना चाहिँ लगभग लगभग धुरु धुरु नै रुनै पर्छ, किनकि सबैजना पैसा भएर आएको हुँदैन। कतिले त प्रायःले भनौँ न, धेरै जस्तोले म्याक्सिममले ऋणै लिएर आउँछ, कसैले 5 लाख हाल्छ, कसैले 10 लाख हाल्छ होइन, अब आफ्नो क्षमता अनुसार हाल्छ है साथीहरू। ट्याक्सीमा अब लगानी गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने चाहिँ यो समय चाहिँ ठिक होइन है। अब ड्राइभरलाई दिने भए त ठिकै हो, किनकि उसले चाहिँ जसरी पनि कमाएर दिनुपर्छ नि त होइन। आफै कमाउँछु आफै गर्छु भन्दा चाहिँ लगभग लगभग अलिक गाह्रै हुन्छ है किस्ता हाल्नलाई। त्यही भएर साथीहरू तपाईँहरू चाहिँ के गर्नु भन्दाखेरि यो जेठ असार साउन सिद्धेपछि चाहिँ आउनु होला है त साथीहरू। अहिलेलाई चाहिँ बाई बाई, नमस्ते। ल अर्को भ्लगमा भेटौँ, बाई बाई, नमस्ते।